नमस्कार साथीहरु, स्वागत छ तपाईलाई यस टेक्निकल PK.com च्यानलमा। सदा झैं आज पनि म नयाँ टिप्स र ट्रिक लिएर आइसकेको छु साथीहरु। आजको टिप्स चाहिँ धेरै नै खास हुनेवाला छ साथीहरु, किनकि साथीहरु आजको यस भिडियोमा मैले तपाईहरुलाई एउटा यस्तो ट्रिकहरू बताउने छु जुन ट्रिक देखेर साथीहरु तपाईहरु हैरान हुनुहुनेछ। हो साथीहरु, तपाईहरु यो ट्रिक सिकिसकेपछि तपाईहरु हैरान हुनुहुनेछ साथीहरु। आजको यस भिडियोमा मैले तपाईहरुलाई सिकाउने छु कि हामीले आफ्नो मोबाइललाई कसरी ल्यापटप यानि कि कम्प्युटर कसरी बनाउने भन्ने बारेमा आज मैले यस भिडियोमा बताउनेछु। यदि साथीहरु तपाईहरुले पनि आफ्नो मोबाइललाई कम्प्युटर बनाउन चाहनुहुन्छ भने साथीहरु तपाईहरुले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला साथीहरु, किनकि साथीहरु तपाईहरुको लागि यो भिडियो धेरै नै युजफुल हुनेवाला छ साथीहरु। यस भिडियोको मद्दतले साथीहरु तपाईहरुले सजिलैसँग आफ्नो कुनै पनि मोबाइललाई कम्प्युटर बनाउन सक्नुहुनेछ, यो मेरो ग्यारेन्टी रहेको छ साथीहरु। यदि साथीहरु तपाईहरुले पनि आफ्नो मोबाइललाई कम्प्युटर बनाउन चाहनुहुन्छ भने साथीहरु तपाईहरुले यो भिडियो सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला साथीहरु, किनकि साथीहरु तपाईहरुले यस भिडियोलाई थोरै पनि स्किप गरेर हेर्नुभयो भने तपाईहरुले जान्न सक्नुहुने छैन कि कसरी हामीले आफ्नो मोबाइललाई कम्प्युटर बनाउने भन्ने बारेमा तपाईहरुले जान्न सक्नुहुने छैन। लौ त साथीहरु, भिडियोलाई ढिला नगरी सुरु गरौँ।
त्यसको लागि साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ भिडियोको तलपट्टि रातो बटनमा सब्स्क्राइबको बटन, यसलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसकेपछि साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ यो घन्टीलाई पनि टच गर्नुहोला। यदि साथीहरु तपाईहरुले पहिले नै टच गरिराख्नु भएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि तपाईकामा रातो कलरको छ भने त्यसलाई टच गर्नु, यदि तपाईकामा कालो कलरको छ भने तपाईहरुले दोबारा टच गर्नुपर्ने छैन। यदि जो जसले टच गर्नुभएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद। र साथीहरु यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो लाइकको बटनमा एकचोटि टच गर्नुहोला। यहाँ सेयरको अप्सन, यो सेयरको अप्सनमा एकचोटि टच गर्नुहोला। यसमा टच गरिसकेपछि साथीहरु तपाईहरुले देख्नुहुन्छ तपाईहरुको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनेछ र तपाईहरुले फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, ट्विटर लगायत सोसल मिडियाहरुमा सेयर गर्न सक्नुहुन्छ, ताकि तपाईहरुको एक सेयरले गर्दा तपाईहरुको साथीभाइहरूले पनि जान्न सक्नुहुन्छ। सिर्फ तपाईहरुको एक सेयरले गर्दा मेसेन्जर, फेसबुक, इन्स्टाग्राम लगायत सोसल मिडियाहरुमा तपाईहरुले सेयर गर्न सक्नुहुनेछ।
त्यसको लागि साथीहरु हामीलाई एउटा एप्लिकेसन डाउनलोड गर्नु पर्ने हुन्छ। त्यो एप्लिकेसन कसरी डाउनलोड गर्ने भन्ने बारेमा म तपाईँलाई लास्टमा बताउनेछु। त्यो एप्लिकेसन हामीले प्ले स्टोरमा पाउँदैनौँ, हामीले क्रोमबाट डाउनलोड गर्नुपर्ने हुन्छ। त्यो कसरी डाउनलोड गर्ने भन्ने बारेमा तपाईँलाई लास्टमा बताइदिनेछु। भने पहिले हामीले यसको प्रोसेसको बारेमा सिक्नेछौँ। र साथीहरु मैले यो एप्लिकेसनलाई ओपन गरेँ, मैले अलरेडी इन्स्टल गरिसकेको हुनाले यो एप्लिकेसन ओपन गरेँ। ओपन गरिसकेपछि साथीहरु तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ हाम्रो मोबाइलमा यो विन्डो ओपन हुँदैछ। ओपन भइसकेपछि साथीहरु तपाईँहरूले देख्नुहुन्छ तपाईँहरूको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउँछ। र साथीहरु तपाईँहरूले यहाँ चाइनिज अक्षरमा पनि देख्न सक्नुहुन्छ, किनकि यो चाइनिज यस एप्लिकेसनको डेभलपर चाइनिज व्यक्ति भएको हुनाले यसमा केही चाइनिजहरू देख्न सक्नुहुन्छ। यस्तो खाले पपअप इन्टरफेस आउनेछ। यस्तो खाले इन्टरफेस खुलेर आइसकेपछि साथीहरु तपाईँहरूले देख्नुहुन्छ यो कन्फर्ममा ट्याप गर्नु एकचोटि। कन्फर्ममा ट्याप गरिसकेपछि साथीहरु तपाईँहरूले देख्नुहुन्छ यहाँ केही अपडेट हुँदैछ, विन्डो एन्ड्रोइड विन्डो रहेको छ। साथीहरु तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ अपडेट हुँदैछ। केही समय यहाँ हामीले वेट गर्नुपर्ने हुन्छ, हामीले त्यहाँ वेट गर्नेछौँ र त्यसपछि हामीले फेरि यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ साथीहरु हाम्रो मोबाइलमा यो इन्स्टल यानि कि अपडेट भइसकेको छ। अपडेट भइसकेपछि साथीहरु तपाईँहरूको मोबाइलमा फेरि यस्तो खाले इन्टरफेस खुलेर आउँछ र साथीहरु तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ कन्टिन्यूमा ट्याप गर्नु एकचोटि इन्स्टल गर्नुपर्ने हुन्छ। कन्टिन्यूमा ट्याप गरेपछि इन्स्टल हुँदैछ, देख्न सक्नुहुन्छ। तपाईँहरूले सेम कम्प्युटरको तरह तपाईँहरूले यस मोबाइललाई तपाईँहरूले कम्प्युटर बनाउन सक्नुहुनेछ र कम्प्युटरको तरह तपाईँहरूले आफ्नो मोबाइललाई चलाउन सक्नुहुनेछ। यो मेरो ग्यारेन्टी रहेको छ। त्यसपछि साथीहरु तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो मोबाइलमा यस्तो खाले इन्टरफेस खोलेर आइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। तपाईँले यसलाई डबल इन्स्टल गर्नु, डबल इन्स्टल गरेर ओपन गरिसकेपछि तपाईँले त्यो एप्लिकेसनलाई फेरि ओपन गर्नु होला। ओपन गरिसकेपछि साथीहरु तपाईँहरूले देख्न सक्नुहुन्छ तपाईँहरूको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउँछ र साथीहरु तपाईँहरूले देख्न सक्नुहुन्छ सेम कम्प्युटरको तरह रहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ लगइन गर्न सक्नुहुन्छ भने तपाईँहरूले थुप्रै खाले तपाईँहरूको मोबाइलमा जति पनि एप्लिकेसनहरू छन् ती एप्लिकेसनहरू सो हुनेछन्। तपाईँहरूले देख्न सक्नुहुन्छ कम्प्युटर सेम कम्प्युटरको तरह तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुन्छ। यसरी तपाईँहरूले आफ्नो मोबाइललाई कम्प्युटर बनाउन सक्नुहुन्छ। र साथीहरू तर यता पनि तपाईँहरूले देख्न सक्नुहुन्छ वाइफाईहरू कनेक्ट भएको र तपाईँले यतापट्टि देख्न सक्नुहुन्छ घडीको आइकनहरू तपाईँहरूले थुप्रै खाले यहाँ पाउन सक्नुहुनेछ, देख्न सक्नुहुनेछ साथीहरू, देख्न सक्नुहुनेछ। साथीहरू हाम्रो मोबाइल कम्प्युटर भइसकेपछि साथीहरू तपाईँहरूले आफ्नो मोबाइललाई कम्प्युटर बनाउन सक्नुहुनेछ। बिचमा लङ प्रेस गरेपछि साथीहरू तपाईँहरूले यहाँ वालपेपर पनि लगाउन सक्नुहुन्छ भने साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यसलाई रिफ्रेस पनि गर्न सक्नुहुन्छ, देख्नुहुन्छ यहाँ रिफ्रेसको पनि अप्सन दिएको छ। यो रिफ्रेसमा गर्नुभयो भने तपाईँहरूको मोबाइल रिफ्रेस हुनेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ रिफ्रेस भइसकेको छ। बिचमा लङ प्रेस गरेर तपाईँहरूले यहाँ रिफ्रेस गर्न सक्नुहुनेछ भने तपाईँहरूले वालपेपर पनि यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ। सेट वालपेपर भनेको तपाईँहरूले देख्न सक्नुहुन्छ। सेट वालपेपरमा गएर तपाईँहरूले यहाँबाट डिफल्ट वालपेपर यानि कि आफ्नो वालपेपर लगाउन सक्नुहुन्छ। तपाईँहरू यहाँ गएर एप्समा जानुभयो भने तपाईँहरूको मोबाइलमा जति पनि एप्सहरू छन् ती एप्सहरू सो हुनेछन् भनेपछि तपाईँले देख्नुहुन्छ टुल्सहरू यहाँ देख्न सक्नुहुन्छ। तपाईँहरूको मोबाइलमा जति पनि एप्लिकेसनहरू छन् ती एप्लिकेसनहरू तपाईँहरूले यहाँ पाउन सक्नुहुन्छ, देख्न सक्नुहुनेछ, देख्न सक्नुहुन्छ साथीहरू। यसरी साथीहरू तपाईँहरूले आफ्नो मोबाइललाई कम्प्युटर बनाउन सक्नुहुनेछ, यो मेरो ग्यारेन्टी रहेको छ साथीहरू। र साथीहरू यो एप्लिकेसन डाउनलोड गर्नको लागि चाहिँ तपाईँहरूलाई यस भिडियोको तल डिस्क्रिप्सनमा लिङ्क दिएको छु, तपाईँहरूले त्यहाँबाट त्यो लिङ्कलाई टच गरेर तपाईँहरू क्रोम ब्राउजरमा गएर सजिलैसँग डाइरेक्ट डाउनलोड गर्न सक्नुहुनेछ साथीहरू। आशा छ साथीहरू तपाईँहरूलाई यो भिडियो अवश्य नै मन पर्यो होला भने यदि साथीहरू तपाईँहरूलाई यो भिडियो थोरै पनि युजफुल लागेमा साथीहरू लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला साथीहरू। हवस् त साथीहरू, आजलाई सानो जानकारी यति नै, अर्को भिडियो।